यो मान्छे चाहिँ यो सहरको महागफाडी। यो गफाडीको लागि यसले गफ हानेको सुनेर मान्छेहरू गाउँदेखि सहरसम्मका मान्छेहरू सबैजना यसकामा गफ सुन्न आउँछन्। यसका गफले कतिको जीवन उन्नति पनि भएको छ, कतिको अनुन्नति पनि भएको छ। र यो गफाडी नम्बर 1 पारा देखाउँछ सोध भला आदमी। यसको अहिले गफ सुन्नुभयो भने तपाईँहरू छक पर्नुहुन्छ। यो मान्छे चाहिँ गाउँबाट सहरमा त्यो महागफाडीको गफ सुन्न भनेर आएको। यसले मान्छेहरूलाई सोच्दै फुच्दै हिँडिरहेको छ। ल आफै हेरेर हिँड्नु पर्दैन।
सरी
को गफाडी? गफाडी सफाडी हामी चिन्दैनौँ, दुखिरहेछ आइया।
त्यो एकदम चर्चा कमाइरहेको छ नि त्यसले।
ए त्यो गफाडी घर मैले देखाएको छु त।
भन्नुहोस् न भन्नुहोस्।
भनिदिउँ तपाईँलाई, तपाईँ यहाँबाट राइट जानुहोस् होइन, राइट गरेर ट्याक्क लेफ्ट लिनुहोस्।
अँ
लेफ्ट लिएपछि एउटा ठुलो अग्लो घर छ, त्यसको माथि त्यसले अफिस बनाएर राखेको छ।
अँ अँ
त्यहाँ गएर तपाईँले सोधपुछ गर्नुहोस्, त्यसले गफ दामी दामी दिएर धेरैको उन्नति प्रगति भएको छ।
ए हो, ल हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
हो त, ज्यू गर्नुहोस् न ज्यू, म चाहिँ यो टोलको दादा हो कि।
Yes please. हजुर बस्न सक्नुहुन्छ?
हुन्छ हजुर। हजुर म यो ब्याग राख्न सक्छु होला?
ए मुनि फ्यालिदिनु कसले
कसैले के गर्छ कि ए हजुर
ए अनि तपाईँ मेरो के गफ सुन्न आउनुभएको?
हाम्रो देशको प्रधानमन्त्री छ नि, तपाईँकै कुराले गर्दा मान्छेलाई पिग्ली पिग्ली ढालिरहेको छ।
को हो?
प्रधानमन्त्रीज्यू के केपी शर्मा ओली सर हुनुहुन्छ नि हाम्रो, उहाँले चाहिँ अहिले तपाईँबाटै सिकेर कस्तो कस्तो चुट्किलाले मान्छे पिग्ली पिग्ली ढालिरहेछन्।
ए अँ हो र, पिक्लिकै ढलेछ मान्छे।
हो नि? अँ
ओहो, त्यस्तो गफ गर्नुहुन्छ उहाँले।
अँ
अनि उहाँ चाहिँ कोसँग मोटिभेट हुनुभएछ?
तपाईँबाट
मबाट? मेरो नाम तपाईँलाई थाहा छ?
थाहा छ नि हजुर।
ल भन्नुहोस् त।
गफाडी भन्ने सरले अब तपाईँको नामै गफाडी होला नि।
के नाम चाहिँ खासमा मेरो यस्तो, मेरो नाम चाहिँ नवीन गफाडी भन्नुहुन्छ है। तपाईँलाई म एउटा राम्रो कथा सुनाउँछु है त। होइन कथा त होइन, यो जीवनमा धेरै परिवर्तन भएका कुराहरू हो कि सब मैले गर्दा भएको। तपाईँलाई अब हाम्रो अब ठुलै मान्छेबाट सुरु गरौँ न, किनभने ठुलै भएकाहरूलाई को कुरा सुन्दै रमाइलो हुन्छ क्या, अलिकति इन्ट्रेस्टिङ हुन्छ होइन। तपाईँले ज्याकमा त चिन्नुहुन्छ नि, ल को हो भन्नुहोस् त उहाँ?
हजुर किन नचिन्नु? ए उहाँ बिजनेसम्यान नि, ठुलो बिजनेसम्यान।
हो, अहिले ज्याकमाले होइन एउटा अहिले Alibaba.com भन्ने चाहिँ नेट लिएर आयो नि जुन त्यो अनलाइन बिजनेस, अलिबाबाबाट उहाँले तपाईँको विश्वभरि होइन, विश्वभरि तपाईँको अनलाइन सपिङ खोलेर दर बडो पैसा कमायो।
अँ हजुर। अँ
उसले अनलाइन खोलेदेखि मलाई के भनेको थियो भने, नवीन सर हजुर दिनु कि सुतिरहेको थिएँ यत्तिकै, हजुर भन्नु, सुन्नुहोस् न, मैले एउटा अनलाइन बिजनेस गर्न लागेको, तपाईँले यसो सल्लाह सुझाव दिनु पऱ्यो है भन्यो। मैले भन्दै ल ठिकै छ नि त, के दिनु पऱ्यो त सर? ल त्यो ज्याकमाको त कुरै छोडिदिउँ होइन। यो बिलगेट्स छ नि, बिलगेट्स के कुरा गर्नु, माइक्रोसफ्टबाट सुरु गर्यो, हुँदा हुँदा सबैलाई नचाह्यो। कसरी नचाह्यो त भन्नुहुन्छ भने पैसा त दिनदिनै छाप्या छ छाप्या छ भने के कुरा गर्नु, एक वर्ष दोस्रो नम्बरमा परेको थियो, फेरि पहिलो नम्बरमा आयो कि। ल उसको कुरै छोडिदिउँ है। ज्याकमा ओबामा छ नि, ओबामा बाध्य भयो जागिर छोड्न। अब राष्ट्रपति 3-4 वर्ष खाइसकेको थियो उसले, सधैँ जित्ने। यसपालि एक फोनमा भाइ म राष्ट्रपति हुन्छ, ओबामा छोडिदिए त। ओबामालाई छ नि, ओबामालाई चटक्कै राष्ट्रपति पद छोडिदियो भनेको छोडिदियो। अहिले जाहिर खान्छ मोरो। तर उसलाई मैले चर्चित हुन्छ भाइ गर्दै, ठुलो मान्छेले सानो काम पनि गर्नुपर्छ, बेस लेभलबाट मात्र मान्छे अगाडि बढ्नुपर्छ, सानो मान्छेलाई के मान्छे ठुलो हुनलाई सानो काम गरेर नि त ठुलो हुन सकिन्छ भनेर के भनिदिएको थिएँ, भोलिपल्टै छोडिदियो। यसो कुरा के गर्नु, त्यो तपाईँले चिन्नुहुन्छ डोनाल्ड ट्रम्प, रातो अनुहार छ नि, अनुहार रातो छ नि, हिलरी क्लिन्टन भन्ने छैन त्यो, त्यसलाई पुग्नुकै पछाऱ्यो।
पैसोले कि ऊ बेलामा रेस्लिङ चलाएको जेनरल म्यानेजर मान्छे एक गफले पक्ल पक्ल ढाल्थ्यो, रियलै फाइटर पनि हो, फाइटले ढाल्थ्यो। अब पैसा पनि उसँग टनाटन, के कुरा गर्नु। अब डोना तपाईँलाई मुहार पुस्तिका भनेर थाहा छ नि, कहाँबाट थाहा न, फेसबुक भन्थ्यो नि पहिला। केटीहरूले फेस हेर्दा हेर्दा एउटा बुक लेखेछ। मैले यसो कुरा बुझेँ कि मुहार के अरे फेस हेर्दा हेर्दा बुक लेखेछ भने मतलब यो नबुझ्नु कि खालि फेस हेरेर बुक लेखेको भनेर। फेस हेर्दा हेर्दा भन्दा ऐना हेर्दा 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 चाहिँ बुकैले भने त उसले त्यो अनुहार हेर्दा हेर्दा बुकै लेखेछ कि एकजना मान्छेले भन्नु खोजेको कि। अब त्यो कुरा छोडिदिनु, सुन्नु है, त्यो मार्क जुकरबर्ग भन्छ नि फेसबुक बनाउने। मैले भाइ फेसको बुक बनाइदिएन भनेको थिएँ, फ्याट्टै बनाइदिएको। मान्छे त फेरि क्रिएटिभ नै हो है। तर एक के भनेको थिएँ फेसबुक बनाइदियो, मान्छे जहाँ गएको छ झुन्ड्याएको छ, सरकारी कर्मचारी भन्यो, सर यो एउटा यो कम्प्युटरको फाइल दिनुहोस् भने एकछिन है सर भन्छन्, झुन्ड्याएको छ। फेरि एयरपोर्टमा लाइन बस्न गयो, सर त्यो लाइन मिलाउनुहोस् न, त्यो लाइन मिलाउने केटाहरूलाई यसो भने कि भाइ लाइन मिलान सर एकछिन है भने त्यही फेसबुक बुढी खाना पकाएन भने एकछिन है भने त्यही झुन्ड्याएको छ। यता फेसबुक उता फेसबुक। तपाईँलाई पब्जी थाहा छ? पब्जी
किन नथाहा हुनु, दुनियाँ झुन्डेको छ नि पब्जीमा।
सुन्नु, एउटा पब्जी मैले एकजना भाइलाई सोधेँ, भाइ आर्मीमा जाहेर खान्छस् भनेको, दाइ म त क्याप्टेन हो क्याप्टेन भन्छ होइन। के को क्याप्टेन भयो दाइ? गोली समात्यो पछाडि बस्यो डुडु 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 छोरो त क्याप्टेन भइसकेको छ पब्जी खेलेर। म त कहाँ के पुरानो जमानाको ए भन्न भाइ आर्मीको क्याप्टेन भनेको आर्मी भन्छस् भने त्यो केटो कुरै पत्याउँदैन। यति क्रेजी अहिले, यति क्रेजी मान्छे कुरै, दुनियाँ क्रेजी।
त्यही त भने दुनियाँ भने।
अब त्यो फेसबुक बनाउने मार्क जुकरबर्ग छ नि, म्यासेन्जर निकालेछ खा एउटाले। मैले भन्थेँ भाइ छिटो फेसबुकलाई म्यासेन्जरमा तानिहाल है, छिटो बुद्धि लगाइहाल, पछि दुःख पाउलास् भनेको। केटोले त्यो ठाउँको ठाउँ म्यासेन्जर किन्थ्यो। अहिले फेसबुक खोल्न पाएको छैन, म्यासेन्जरकै म्यासेज खोलिन्छ। फेरि त्यो टाकटुक छ नि, टाकटुक एउटा केटी बडो टाकटुक गर्छ। मलाई एक दिन बोलाएर इन्टरभ्यू दिइरहेको थिएँ, टाकटुक भाइ कति टाक टाक गर्छस्, टकटक नगर, केही गर लाइफमा भनेको टिकटक बनाइदिएछ। सुन्नु, टिकटक बनाइदिएछ त्यसले। फेरि मान्छेले पनि उस्तै मूर्ख क्या, भिडियो गजब गजब बनाछन्। कुर्सीलाई हुन्छ नि सुतेर जमिनलाई आकाश, आकाशलाई जमिन, भुइँलाई तलाउ, के हो के हो कि बुझ्नै नसक्ने। अहिले त्यो मैले टाकटुक भनिदिएर बडो चर्चामा छ त्यो पनि। हेर्नुहोस्, त्यो पनि मेरै कारणले गर्दा तपाईँलाई फुर्ती लाग्छ जस्तो लाग्छ होला होइन?
खोइ त हजुरले यत्रो गफ दिनुभयो, मैले त तातो छारो केही बुझिनँ।
बुझ्नु भएन केही?
अहँ।
सुन्नु, मेरो कुरा सुनेर बगिरहेको कल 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 खोला नि तपाईँ फर्काउन सक्नुहुन्छ कि अब चाहिँ कुरा बुझ्नु नि तपाईँले?
कसरी फर्काउनु त्यो परिया खोला?
बगिरहेको पानी पनि झ्याप्पै रोक्न सक्नुहुन्छ।
फेरि परिया पानी चाहिँ कसरी रोक्नु हौ म?
अब तपाईँलाई बिजिसक्यो कि मेरो कुरा छोडिदिनुहोस्, पुग्यो। अब तपाईँलाई पुग्यो, पुरै बिजिसक्यो, लागिसक्यो तपाईँलाई पुरै। ल ल ल पत्तो है, पत्तो।
ल हजुर, म चाहिँ अब लाग्नु पऱ्यो, यस्ता गफले केही हुनेवाला छैन।
ए बस्नुहोस् न, अरूको गफ गर्न मागेको होइन, बस्नुहोस् न, बस्नु
ए हावा कुरो नगर्नुहोस् तपाईँ, आफूलाई पढाउनु जान बितिसकेँ, नगराउनु तपाईँ।
होइन, यो एकजनाको गफ गर्न मागेको थियो सर।
हजुर मलाई पुग्यो, हजुरको गफ केही बुझायो भए मारिदिउँ।
होइन सर, ए बस्नु न सर, ए होइन बस्नुहोस् सर।
ए हजुर भयो, पुग्यो पुग्यो।
ल अब अर्कोलाई बोलाउनु पर्ने भयो। बाबु अर्को मान्छे पठाइदेऊ।
हुन्छ सर, म पठाइदिन्छु।
ल